बालुवाटारमा रहेको ललिता निवास जग्गा प्रकरण के हो? विष्णु पौडेल किन अख्तियारको कारबाहीको सूचीमा परेनन् त? आज हामी तपाईलाई यस भिडियोमा एक्सक्लुसिभ रूपमा यस विषयमा प्रकाश पार्नेछौँ। प्रधानमन्त्री निवास बालुवाटारको आसपासमा रहेको सरकारको नाममा रहेको सयौं रोपनी जग्गा भूमाफियाहरूले तत्कालीन राजनैतिक दल, सरकारका प्रतिनिधि अनि कर्मचारीसँगको मिलेमतोमा कसरी आफ्नो नाममा गराए त? आज हामी तपाईलाई बालुवाटार जग्गा प्रकरणको विषयमा चुरो कुरो बताउन गइरहेका छौँ। यो भिडियो अन्तसम्म हेरेर बालुवाटार जग्गा काण्डको विषयमा तपाईले पनि जानकारी लिन सक्नुहुन्छ। यो भिडियो जतिसक्दो धेरै सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् र हामीलाई सब्स्क्राइब नगर्नुभएका साथीहरूलाई सब्स्क्राइब गर्न पनि अनुरोध छ। के हो त बालुवाटारको जग्गा प्रकरण? पञ्चायतकालमा सरकारले सुवर्ण शमशेरलाई राजद्रोहको अभियोग लगाएर उनको नाममा भएको ललिता निवासको 14 रोपनी जग्गा जफत गरेको थियो। ललिता निवासको बाँकी 285 रोपनी जग्गा सरकारले 2021 सालमा अधिग्रहण गर्यो। बहुदल आएपछि 2047 सालमा राणा परिवारले जफत गरिएका आफ्नो जग्गा फिर्ता गर्न सरकारसँग माग गरे। कृष्णप्रसाद भट्टराई सरकारले जफत गरेको जग्गा छानबिन गरेर फिर्ता गर्ने निर्णय गर्यो। मालपोत कार्यालयले भने छानबिन नगरी सोझै त्यही निर्णयलाई आधार मानेर 113 रोपनी जग्गा सुवर्ण शमशेरका हकवालाको नाममा सारेको देखिन्छ। यसरी जग्गा नामसारी खडा गरिएको मिसिलको सक्कल नै नभेटिएको समितिले जनाएको छ। त्यो बेलासम्म ललिता निवासको जग्गाको मोही कायम भएको देखिन्न। राणाहरूले जग्गा लिएपछि 2055 सालमा कतिपय मोहीहरूले हक दावी गर्दै अदालतमा मुद्दा दायर गरे। सोही अनुसार ललिता निवासको जग्गा व्यक्तिको नाममा गर्ने प्रकरणको सुरुवात शोभाकान्त ढकाल र रामप्रसाद सुवेदी कतिपय राणा र मोहीको वारेस बनेका छन्। वारेसबाट उनीहरूले बालुवाटारको जग्गा आफ्नो नाममा ल्याए। अहिले पनि बालुवाटारको 14 रोपनी जग्गा ढकाल र सुवेदीको नाममा छ। उनीहरूले बालुवाटारको जग्गा हत्याउन भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसँग पनि मिलेमतो गरेको देखिन्छ। गुरुङ र उनको परिवारको नाममा पनि त्यहाँ 14 रोपनी जग्गा छ। भाटभटेनी सुपर मार्केटको गोदाम पनि त्यही जग्गामा छ। अख्तियारले उनको परिवारलाई समेत बयानको लागि बोलाएको छ। अब हामी तपाईलाई नेकपाका महासचिव विष्णु पौडेलको नाममा बालुवाटारमा 8 आना जग्गा कसरी आयो र उक्त जग्गामा उनले दाबी गरिएको जस्तै के उनी साँच्चै ठगिएका हुन् त, यो विषयमा तपाईलाई जानकारी गराउन गइरहेका छौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेललाई पनि ढकाल र सुवेदीले जग्गा उपलब्ध गराएको देखिन्छ। 2061 सालमा ढकालकी पत्नी उमा र सुवेदीकी पत्नी माधवीले विष्णु पौडेललाई 8 आना जग्गा हस्तान्तरण गरे। पौडेललाई 8 आना जग्गा दिँदासम्म भूमाफियाहरूले बालुवाटारको धेरै जग्गा कब्जा गरिसकेका थिए। तीमध्ये कैयौँ जग्गा उपभोग गर्न भने पाएका थिएनन्। आफ्नो नाममा आएको जग्गा कसरी उपभोग गर्ने र यहीँ रहेका बाँकी जग्गा कसरी कब्जा गर्ने भन्ने उनीहरूको भित्री ध्याउन्न थियो। यसको लागि उनीहरू सामु तीनवटा मुख्य चुनौती थिए। पहिलो, आफ्नो नाममा रहेको र आफूले खडा गरेको नक्कली मोहीको नाममा आएका कतिपय जग्गा बालुवाटार प्रधानमन्त्री निवासको कम्पाउन्डभित्र थियो। उनीहरूले तिनको भोगचलन गर्न सक्ने कुरै थिएन। सार्वजनिक रूपमा हाम्रो त्यहाँ जग्गा छ भन्ने दाबी गर्न सक्ने अवस्था पनि थिएन। दोस्रो, प्रधानमन्त्री निवास परिसरको दक्षिण पर्खालसँगै जोडिएको र आफूले हडेपेको जग्गासम्म जाने बाटो पनि थिएन। ढकाल र सुवेदीले पौडेललाई 2061 सालमा उपहार दिएको सभामुख निवास छेउनेरको जग्गामा जान पनि त्यो बेलासम्म बाटो थिएन। उनीहरूले बाटो बिनाकै जग्गा किनेका थिए। तेस्रो कारण थियो, प्रधानमन्त्री निवास दक्षिणपट्टि अझै सार्वजनिक जग्गा र कुलो थियो। केही मोहीका नाममा रहेका जग्गामा पनि उनीहरूका आँखा थिए, तर कुनै आधार बिना ती जग्गा आफ्नो हातमा पार्न सक्ने स्थिति थिएन। एमाले नेतृत्वको सरकार रहेको बेला 2066-67 सालमा उनीहरूले मन्त्री परिषदबाट पटक पटक निर्णय गराएर झन्डै 27 रोपनी जग्गा हडेपेको देखिन्छ। यो बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने दोस्रो चरणको मन्त्री परिषदको निर्णय हो। त्यतिखेर उनीहरूले विष्णु पौडेललाई प्रयोग गरेर माधव नेपालको मन्त्री परिषद मार्फत पटक पटक निर्णय गराएको देखिन्छ। पहिलो निर्णय 2066 साल चैत 29 गते भयो, जसमा 5वटा मुख्य कुरा समेटिएका छन्। पहिलो, प्रधानमन्त्री निवास दक्षिणतर्फ विस्तार गर्ने। दोस्रो, मन्त्री परिषदको निवास विस्तार गर्न परिसर क्षेत्रभित्र रहेका व्यक्तिको जग्गाको हकमा सोही क्षेत्रफल बराबरको जग्गा बाहिर शोध भर्ना दिने। तेस्रो, प्रधानमन्त्री निवास विस्तार क्षेत्रका मोहीलाई उनीहरूले पाउने आधा क्षेत्रफल बराबरको जग्गा विस्तार क्षेत्रभन्दा बाहिर दिने। चौथो निर्णय थियो प्रधानमन्त्री निवास विस्तार क्षेत्र बाहिर पर्ने सरकारी जग्गाका मोहीलाई पनि उनीहरूले रोजेको तर्फ आधा जग्गा दिने। पाँचौं निर्णय थियो प्रधान न्यायाधीश निवास पश्चिमतर्फबाट प्रधानमन्त्री निवास दक्षिणतर्फ सभामुख निवाससम्म करिब 560 मिटर लामो 8 मिटर चौडाको बाटो निर्माण गर्ने। उक्त बाटो निर्माणमा पर्ने व्यक्तिको नाममा दर्ता भएको 7 रोपनी जग्गाको सरकारले सट्टा भर्ना दिने। यी निर्णयले त्रिताल आयोगले भूमाफिया भनेर किटान गरेका ढकाल, सुवेदी र उनीहरूबाट जग्गा उपहार पाउने विष्णु पौडेललाई प्रत्यक्ष लाभ भयो। ढकाल र सुवेदीले आफ्नो नाममा दर्ता गराएर प्रधानमन्त्री निवास परिसरभित्रका जग्गा र उनीहरूले खडा गरेका मोहीको नाममा रहेको जग्गा वैधानिक रूपमा परिसर बाहिर ल्याउन पाए। नक्कली मोहीको नाममा रहेका परिसर बाहिरको जग्गाको आधा हिस्सा पनि वैधानिक रूपमा लिन पाउने भए। उनीहरूले प्रधानमन्त्री निवास दक्षिणतर्फ पर्ने ती जग्गामा जाने बाटो खोल्ने निर्णय मात्र मन्त्री परिषदबाट गराएनन्, उक्त बाटोमा पर्ने जग्गाको सट्टा भर्ना पाउने निर्णय पनि गराए। प्रधान न्यायाधीश निवास पश्चिम मूल सडकबाट सुरु भएको उक्त 8 मिटर चौडा बाटो सभामुख निवास अगाडि आएर पौडेलको जग्गामा छुँदै सुवर्ण शमशेर मार्गमा जोडियो। उपहार पाएको बाटो बिनाको जग्गा मन्त्री परिषदको एउटै निर्णयले बालुवाटारको दुईतिरको मूल सडकसँग जोडियो। छानबिन समितिका एक सदस्यले बताए अनुसार प्रधानमन्त्री निवास बालुवाटारभित्रको जग्गा आफ्नो नाममा पार्न यी दुवैले नक्कली गुठी र नक्कली मोही खडा गरेका थिए। मालपोत कार्यालयका कतिपय लिखितमा प्रधानमन्त्री निवास कम्पाउन्डभित्रै पशुपति टिकिन्छा गुठी रहेको देखाइएको छ। त्यो गुठी नै नक्कली भएको र नक्कली मोही खडा गरिएको छानबिन समितिमा काम गरेका एक सदस्यले बताएका छन्। पशुपति टिकिन्छा गुठीको प्रमाणको रूपमा उक्त गुठी विक्रम सम्वत 1993, 94 र 95मा कुत बुझेको एउटा लिखित मालपोतमा बुझाइएको छ। त्यो लिखित नै नक्कली रहेको छानबिन समितिका सदस्यले बताएका छन्। लिखितको भाषा त्यो बेलाको नेपाली जस्तो छैन, आजभोलि हामीले प्रयोग गर्ने नेपाली भाषा छ। ती सदस्यले भने यो लिखित भूमाफियाले नक्कली बनाएको हुन्, त्यसैले गुठी पनि नक्कली हो। त्यही नक्कली गुठीको जग्गामा 2066 चैत्र 29 गते मन्त्री परिषदको निर्णयपछि मोही खडा गरिएको थियो। ती मोहीले ढकाल र सुवेदी अनि उनीहरूको परिवारको नाममा जग्गा हस्तान्तरण गरेका छन्। यसरी भूमाफियाको चङ्गुलमा परेर बालुवाटारको सयौं रोपनी जग्गा भूमाफियाले आफ्नो नाममा कब्जा गरेका छन्। त्यसका लागि तत्कालीन मन्त्री विष्णु पौडेललाई हतियार बनाएको प्रष्ट देख्न सकिन्छ। यदि यो कुरा साँचो होइन भने र नेकपाका महासचिव एवं तत्कालीन मन्त्री विष्णु पौडेलले दाबी गरिए अनुसार उनले उक्त जग्गा यदि खरिद गरेका हुन् भने त्यस समयमा पक्कै पनि कुनै पनि बैंकिङ सिस्टमबाट उक्त जग्गाको लागि उनले कारोबार गरेको हुनुपर्छ। त्यसको प्रमाण छ या छैन त्यो पनि छानबिन गरिनु आवश्यक छ। ठुला या साना माछा जोसुकै होउन्, भ्रष्टाचार अथवा अनियमितता पदको दुरुपयोग गर्दै कसैले गर्छ भने उसलाई कानुनी कटघरामा उभ्याउनै पर्छ। नीतिगत भ्रष्टाचार नेपालको सबैभन्दा ठुलो समस्या हो। यदि नीतिगत भ्रष्टाचारको चङ्गुलमा परेर प्रधानमन्त्री अथवा मन्त्री हुँदै सचिव, मुख्य सचिवसम्मको मिलेमतो अथवा सहभागितामा यस्ता प्रकारका अनैतिक कार्यहरू भएका हुन् भने उनीहरूलाई पनि कानुनको कटघरामा उभ्याउने साहस नेपालको संविधान र नेपालको कानुनले राख्नुपर्दछ। चाहे सत्ता पक्ष होस् या प्रतिपक्ष, पदको दुरुपयोग गरी यदि कसैले अनियमितता गर्छ भने उनीहरूलाई कारबाही हुनु आवश्यक छ नै। तपाईलाई चाहिँ यो ललिता निवास जग्गा प्रकरण अनि विष्णु पौडेल किन यस प्रकरणमा निर्दोष साबित भए त, अर्थात् उनलाई किन मुद्दा चलाइएन त, तपाईलाई के लाग्छ? जस्ताको तस्तै सभ्य र शिष्ट भाषामा कमेन्ट गर्न सक्नुहुन्छ। सत्तापक्ष या प्रतिपक्ष कानुनभन्दा माथि कोही पनि छैन। यदि अनियमितता गरेको हो भने विष्णु पौडेल मात्र होइन, केपी शर्मा ओली जो अहिलेका प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई सम्म कानुनले कटघरामा उभ्याउने साहस राख्न सक्नुपर्छ। हामीले त्यसैका लागि आफ्नो अमूल्य मत दिएर जनप्रतिनिधि र सरकार सञ्चालकहरूलाई पद र सत्तामा पुर्याएका हौँ। यो कुरा सबैलाई हेक्का रहोस्। सब्सक्राइब गर्न अनुरोध सहित आजको लागि यति।